ल, आज हामी त अलि अलि सधैँभन्दा अलग तरिकाले पाइयो त है।
फेरि पनि।
फेरि पनि। आज चाहिँ हामी किन यसरी आयौँ भन्नु होला है। आज पनि फेरि हामी तपाईँहरूको माया, तपाईँहरूले अब तपाईँहरू चाहिँ हाम्रो दर्शक मात्रै नभनौँ, तपाईँहरू हाम्रो परिवार भनौँ होइन। हाम्रो मन मुटुभित्र तपाईँहरू बस्नुभएको छ, हामीलाई पनि मनमुटुभित्र राख्नुभएको छ। त्यो भएर हामी सम्पूर्ण परिवारमा एउटा माया आदान प्रदान कसरी गर्ने भन्ने कुरालाई लिएर आएका छौँ। यसको बारेमा केही बढी चाहिँ तिमी भनिदेऊ न त है।
सर्वप्रथम हामी सम्पूर्ण फ्यामिलीको तर्फबाट हजुरहरूमा नमस्ते। आज चाहिँ हामीले माया लिने मात्र होइन, हामीले माया बाँड्नु पनि पर्छ भन्ने एउटा मन भयो, इच्छा भयो, चाहना भयो। त्यस कारणले हजुरहरू सामु आएका छौँ। बाँचुन्जेल माया बाँडेर नै बाँचौँ न। कति लिनु मात्र, लियो भने पनि लिनु पनि पर्छ, तर लिँदाखेरि दिँदा पनि अलि दोब्बर तेब्बर गरेर दिउँ न भन्ने हाम्रो चाहना। जति बाँडे त्यति बढ्छ लाग्छ मलाई चाहिँ। के के हो?
होला होला। तिमी पनि मान्छे त पोडकास्ट चलाउनु पर्ने रहेछ होइन, कहाँबाट मुकबाङ भइरहेछ तिमी।
अब पोडकास्ट भनेको यस्तो उस्तै हो हजुर। हजुरहरूले हामीलाई माया गरिदिनु भएको छ, हामी त्यसको प्रति सधैँ भन्दै आइरहेको छौँ, धेरै धेरै आभारी छौँ। तर यो आभार व्यक्त गर्ने क्रममा आभार छौँ मात्र भनेर पनि नभएर आज हामी कुनै व्यक्तिहरू, कतिजना व्यक्तिहरू, कतिजना हाम्रो परिवारमा जोडिनु भएको छ, उहाँहरूलाई मेन्सन गर्न गइरहेका छौँ। किनभने उहाँहरू पनि दिन प्रतिदिन उहाँहरूले पनि हामीलाई माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। हामी पनि सपोर्ट ब्याक दिउँ न त। हाम्रो परिवारलाई सपोर्ट गर्नु भएर हामीहरूलाई माया गरिदिनु हुने हजुरहरूले पनि यही क्षेत्रमा केही गर्छु भनेर लागिरहनु भएको छ। हजुरहरूले बुझिसक्नु भएको छ, अड्कल काटिसक्नु भइसकेको छ। के भन्दाखेरि उहाँहरूले पनि डेली लाइफमा भ्लग बनाउनुहुन्छ, मुकबाङ गर्नुहुन्छ। उहाँहरूलाई आज हामीले मेन्सन गर्न गइरहेका छौँ, जसले हामीलाई सुरुवातदेखि निरन्तर हेर्दै आइरहनु भएको छ, कमेन्टहरू गर्दै आइरहनु भएको छ। आज चाहिँ यो भ्लग चाहिँ, यो एपिसोड चाहिँ यो
भ्लगरहरूको लागि भनौँ न,
भ्लगरहरूको लागि मुकबाङ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामी समग्र रूपमा मेन्सन गर्नेछौँ र हजुरहरूलाई अझै पनि हामीसँग माया बढ्दै जाओस् भन्ने कामनासहित हामी चाहिँ यो एपिसोड सुरु गर्न चाहन्छौँ।
अब सुरु गरौँ न त।
सुरु गरौँ। आज पिउने कुरा मात्र छ, अब पिउने कुराबाट सुरु गरौँ।
सुरु गरौँ होइन। आजको मुकबाङ चाहिँ यस्तै खाले भएको छ कि मायाको मुकबाङ होइन,
एकले अर्कालाई खुवाउने दिने,
खुवाउने दिने टाइपको छ जे होस्। अनि आज यो चाहिँ हाम्रो खाएर देखाउने भन्दा नि एकदमै मेरो लागि हो भने चाहिँ यो पनि स्पेसल छ है, मेरो लागि आफैलाई चाहिँ,
मेरो लागि पनि एकदमै स्पेसल छ। अवश्य पनि हजुरहरूले हेरिदिनुहुन्छ। हजुरहरूले हेरिदिनु भएपछि त हाम्रो लागि सो त स्पेसल हुने नै छ,
हुने नै छ। ल, आज हामीले सबैभन्दा पहिला चाहिँ सम्झिरहेको को हुनुहुन्छ भने चाहिँ मोक्तान शेर्पाज फ्यामिली भन्ने दिजु हुनुहुन्छ। उहाँको आफ्नो भ्लग छ। उहाँको भ्लगको बारेमा तिमीले भनिदेऊ न त थोरै।
उहाँ दिजूले चाहिँ मिठो मुकबाङ गर्नुहुन्छ अनि हामीलाई डेली कमेन्ट गर्नुहुन्छ। त्यही भएर यो नाम चाहिँ हाम्रो मन मस्तिष्क,
तिमीले भन्न गाह्रो छ है, मस्तिष्क मा रहिरहेको छ।
मस्तिष्क
खासमा उहाँको खासमा मुकबाङ मात्र भएर पनि होइन कि उहाँले चाहिँ हामीलाई एकदम पारिवारिक माया निरन्तर दिइराख्नुहुन्छ। भाइ बुहारी बाबु भनेर एकदमै भित्र मनबाट चाहिँ उहाँले विसहरू गरिराख्नुहुन्छ हामीलाई।
एउटा कमेन्ट छुटिँदैन है, दिनकै
छुटाउनुहुन्छ उहाँले, सधैँ हेरिदिनुहुन्छ। उहाँलाई चाहिँ हामीले के पनि सोचेका थियौँ भने एकचोटि त उहाँ र हामी चाहिँ डुएट गर्ने हो कि भन्ने सोचेको, त्यो आइडिया भएन। हामी पनि बिगिनर नै छौँ, उहाँलाई पनि यो सम्बन्धी त्यति आइडिया नभएर हामीले केही गर्न सकेनौँ। दिजु, तपाईँलाई हामीले धेरै सम्झेका छौँ। तपाईँको यो मोक्तान शेर्पाज फ्यामिली भ्लग चाहिँ चाँडोभन्दा चाँडो एकदमै ग्रो भएको हेर्न चाहन्छौँ।
अवश्य पनि हुनेछ, हाम्रो साथ सपोर्ट सधैँ रहिरहनेछ। अनि त्यसै गरेर हाम्रो एलिसा भ्लग,
एलिसा भ्लग, एलिसा बहिनी, तपाईँले चाहिँ मलाई जहिले दाई भन्नुभएको छ होइन, हाम्रो तपाईँको त कुन दाई र म चाहिँ सेम छु भन्नुभएको छ। त्यसको लागि सबैभन्दा पहिला धन्यवाद। तपाईँले भ्लग राम्रो बनाउनुहुन्छ। तपाईँको अब मुकबाङ मात्र नभएर तपाईँको चाहिँ फ्री स्टाइल अलिकति यताउता, त्यही माथि उहाँ चाहिँ जापानमा हुनुहुन्छ।
यति बेला त साकुरा मर्नै फुलिरहेको होला जापानमा त, पुरा कोइनहरूमा चाहिँ साकुरा फुलिरहेको होला। साकुराको भ्लगहरू मिठो मिठो बनाएर हाल्नु होला है। हामी चाहिँ हेर्न एकदमै एकदम तयार भएर बसेका छौँ। धेरै सम्झेका छौँ बहिनी तपाईँलाई पनि।
त्यसै गरेर हाम्रो निरन्तर अहिलेसम्म दिमागमै रहिरहेको सधैँदेखि नै नाम फुलमाया लिम्बू, उहाँ दिजूको नि भ्लग छ। उहाँले मुकबाङ गर्नुहुन्छ, एकदमै मिठो गरेर खानुहुन्छ अनि हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ। हाम्रो पनि सपोर्ट हजुरलाई रहेको छ दिजु। त्यसै गरेर हाम्रो अर्को छ उषा थापा।
उहाँको बारेमा पनि तिमी नै भन।
उहाँको पनि मुकबाङ छ, फ्री स्टाइलको पनि छ। उहाँले डेली लाइफ जस्तै सानोतिनो सानोतिनो भिडियोहरू बनाउनुहुन्छ र मिठो मिठो साथीहरूसँग मुकबाङ पनि गर्नुहुन्छ। त्यसै गरेर अर्को हुनुहुन्छ हाम्रो निश्चल थापा, मिस्टर हुन्चिन मगर।
उहाँको बारेमा म भन्छु है, उहाँले एकदमै कमेडी कन्टेन्टहरू ल्याउनुहुन्छ होइन। अलिकति तपाईँहरूले नै उहाँको के अरे भ्लगमा जानुभयो भने थाहा पाउनुहुन्छ। अलिकति इन्टरभ्यू उहाँको फ्री स्टाइल छ, यस्तो मुकबाङ सुकबाङ होइन है, फ्री स्टाइल छ। उहाँले हाम्रोमा एकदमै रेगुलर एटेन्डेन्स जनाउनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीलाई सपोर्ट गरिराख्नु भएको छ। धन्यवाद तपाईँलाई। हाम्रो पनि यो एउटा मौका हो तपाईँलाई चाहिँ गिभ ब्याक के सानो सानो होइन। अनि यसै गर्दै मलाई एक्ज्याक्ट उहाँको भ्लगको नाम चाहिँ फेरि बिर्सेछु, निर भ्लग छ कि समथिङ त्यस्तो छ। हङकङबाट हुनुहुन्छ एकजना बहिनी, उहाँले पनि उहाँ हङकङबाट हङकङको जे होस् त्यहाँको ठाउँहरूको बारेमा देखाउनुहुन्छ, कहिले मुकबाङ पनि गर्नुहुन्छ, कहिले कता कता घुम्न गएर भिडियो हाल्नुहुन्छ। तपाईँलाई नै सम्झेको छु। अनि
त्यसै गरेर हाम्रो सुषमा इटिङ च्यानल,
उहाँको बारेमा चाहिँ
कोरियामा हुनुहुन्छ। उहाँहरूले कहिलेकाहीँ कोरिया पनि घुमाउनुहुन्छ, मिठो मिठो खाना पनि लिएर आउनुहुन्छ।
अनि हामीलाई पनि माया गर्नुहुन्छ, हामीलाई मेन्सन पनि गरिराख्नु भएको हुन्छ उहाँले। ह्यासट्याग मेन्सन पनि हामी भइरहेका हुन्छौँ। त्यसको मेन्सन गरिदिनु भएकोमा तपाईँलाई नि धेरै धन्यवाद। अनि तपाईँले हामीलाई माया गर्नुभयो, हामीले पनि अब गिभ ब्याक स्वरूप तपाईँलाई धेरै सम्झेका छौँ। तपाईँको एकदमै ग्रोइङको लागि विस गर्छु। अनि तपाईँको भ्लग एकदमै दामी छ, दामी छ, एकदमै दामी छ।
दामी छ, दामी। अर्को छ हाम्रो शर्मिला
अफिसियल। शर्मिला, अर्को छ हाम्रो शर्मिला अफिसियल।
उहाँले चाहिँ मुकबाङ पनि गर्नुहुन्छ, साथसाथमै टिप्सहरू पनि दिनुहुन्छ, कसरी राम्रो बन्ने अथवा ब्युटी टिप्सहरू, एकदम ब्युटिफुल हुनुहुन्छ।
ब्युटी टिप्स,
त्यसै गरेर मामु छोरा च्यानल, उहाँले चाहिँ मुकबाङ सँगसँगै डेली भ्लगहरू, उहाँको पनि सानो छोरा छ, उहाँसँग बनाइरहनुहुन्छ, हामीले हेरिरहन्छौँ दिजु।
यसै गरी मेरो भ्लग च्यानलको दिजु हुनुहुन्छ, उहाँले पनि अब दिजु नै जस्तो लाग्छ है। उहाँले पनि लगभग मुकबाङ नै बेस हो उहाँको च्यानल पनि। उहाँले पनि हामीलाई धेरै माया दिनुहुन्छ। अनि हामीले पनि यो एउटा सानो मौका हो तपाईँलाई माया फिर्ताउने होइन। हामीले मौकाले भ्याएसम्म चाहिँ तपाईँहरू सबैजनाको भ्लगहरू हामी हेर्नेछौँ, लाइक गर्छौँ, कमेन्ट पनि गर्छौँ है त, अनि फलो पनि गर्छौँ।
GM family vlog, उहाँले पनि हामीलाई माया गर्दै गर्नुहुन्छ, हामीले पनि गरिरहेका छौँ है दिजु। अनि अर्को छ हाम्रो मोनिका माइजू किचन।
उहाँ चाहिँ मेरो दिमागमा एकदमै सधैँ आइरहने भ्लगर हुनुहुन्छ। उहाँले चाहिँ खास गरिकन एकदमै हामी त अझै पनि बिगिनर नै हो, तर एकदमै फर्स्ट भिडियो आउने बित्तिकै पनि उहाँले भन्नुभएको थियो कहिले भिडियो आउँछ, कसरी म वेटिङमा छु अथवा त्यस्तै हामीलाई चाहिँ एउटा उत्साह दिने काममा चाहिँ एकदमै टेवा पुर्याउनु भएको थियो। त्यति बेला चाहिँ म सम्झिरहेको थिएँ कि उहाँ त मभन्दा पुरानो भ्लगर हो नि
हो नि
भन्ने हामीलाई लागेको थियो। तपाईँलाई अब गिभ ब्याक स्वरूप नै भनौँ न, अब हामीले अब तपाईँलाई अब अरू त गर्न सक्ने के नै छ र, माया बाँड्ने मात्रै भए पनि गर्न पायौँ। हजुरलाई सम्झिरहेका छौँ, धेरै खुसी छौँ।
धेरै खुसी छौँ,
तपाईँको च्यानलको ग्रो अपको लागि विस गर्दछु,
गर्दछौँ।
गर्दछौँ।
अनि अर्को हुनुहुन्छ हर्का's लाइफ इन जर्मनी, हर्का।
ए ल ल, तिमी भन न त।
उहाँले पनि हामीलाई मेन्सन गर्नुहुँदो रहेछ, हामीले थाहा भयो, हामीलाई एकदम खुसी लागेको छ। उहाँ पनि जर्मनीमै नै हुनुहुन्छ।
अनि उहाँले चाहिँ डेली भ्लगहरू अनि साथसाथमा कहिलेकाहीँ मुकबाङ पनि लिएर आउनुहुन्छ।
त्यसै गरी RLGLE अनि BINA बिना फ्यामिली भ्लग भनेर भनेको छ होइन। उहाँको चाहिँ यो चाहिँ अलि नाम नै स्पष्ट गरेर हामीले प्रोनाउन्स गर्न सकेनौँ। अब के भन्ने,
गल्ती भएमा माफ माग्न चाहन्छौँ।
उहाँको नै फ्री स्टाइलको भ्लगहरू हुनुहुन्छ।
फ्री स्टाइल नै छ।
उहाँले हामीलाई एकदमै रेगुलर एटेन्डेन्स अनि माया साथ सपोर्ट दिइराख्नु भएको छ। अनि अर्को हुनुहुन्छ एकजना निलम मुखिया अथवा एनएम भ्लग भन्ने हुनुहुन्छ। उहाँ चाहिँ ठुलै युट्युबर हो उहाँ चाहिँ हुन चाहिँ, तर उहाँले हामीलाई पनि ठुलो युट्युबर हौँ हामी, अर्काको युट्युबमा जाँदैनौँ भन्ने खालको घमण्ड नगरिकन उहाँ चाहिँ हाम्रोमा आइदिनुहुन्छ, हाम्रो भ्लगहरूलाई पनि साथ सपोर्ट गर्नुहुन्छ। र उहाँले एउटा कुरा के पनि भन्नुभएको थियो भने सजेस्ट पनि गर्नुहुन्छ। उहाँले सजेस्ट गर्नुभएकोमा पहिला निकै पहिला हो, अहिले होइन, अलि निकै पहिला Q&A गर्नु भन्नुभएको थियो। त्यो हामीले ट्राई पनि गरेका छौँ, मेन्सन पनि गरेका थियौँ तपाईँलाई। अहिले योपालि चाहिँ तपाईँको भ्लगहरूको बारेमा कुरा गर्न लागेका छौँ। तपाईँको यो Q&A को आइडिया राम्रो लागेको थियो, प्लस तपाईँको भ्लगहरू म थुप्रै हेरेँ होइन। तपाईँको भ्लग एकदमै र एकदमै मिठो हुँदो रहेछ, मजाको हुँदो रहेछ। अब समयले त्यति साह्रो नभ्याउने भएर पुरै चाहिँ हेर्न पाएन, तर उहाँको पनि धेरै भ्लग छ है, एनएम भ्लग। त्यसै गरी हामीलाई एकदमै माया गरेर सधैँ एटेन्डेन्स जनाउनु हुने तपाईँ प्रमी भ्लग हुनुहुन्छ, प्रमी अफिसियल भ्लग हुनुहुन्छ। तपाईँले दिनुभएको मायाको पे ब्याक भनौँ न होइन, तपाईँको च्यानलको एकदमै ग्रोको लागि म विस गर्दछु। त्यसै गरी यो दिक्सुमन साइमा भन्ने भ्लग चलाउनुहुन्छ, दीक्षा साइमा भन्ने हाम्रोमा,
तिमी पनि बोल्ने?
दीक्षा साइमा भनेर हाम्रोमा एटेन्डेन्स चलाउनुहुन्छ जहिले, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले सपोर्ट गरिदिनु यताउता त कहिले भन्नुभएको सुनेको छैन, तर तपाईँको प्रोफाइलमा हामी कहिलेकाहीँ भिजिट गर्दाखेरि तपाईँको पनि त्यहाँ भिडियो रहेछ अनि तपाईँ पनि भ्लगिङ गर्नुहुँदो रहेछ भन्ने थाहा पाइयो। तपाईँलाई एकदमै तपाईँको च्यानलको ग्रो अपको लागि विस गर्दछु।
गल्ती भए क्षमा।
क्षमा पाउँ। सञ्जीव ट्राभलर भन्ने हुनुहुन्छ भ्लगर, उहाँ चाहिँ राम्रो राम्रो मुकबाङ गर्नुहुन्छ। उहाँको त यो जुन फ्रन्ट डिस्प्ले हुन्छ नि, त्यो चाहिँ उहाँले खतरा देखाउनुहुन्छ है। म त्यसमा चाहिँ म पनि एकदम इम्प्रेस भएको छु है। अनि फुच्ची भ्लग भन्ने हुनुहुन्छ, उहाँले पनि हामीलाई हिजो आज एकदमै रेगुलर कमेन्ट गरिराख्नुहुन्छ, माया दिइराख्नु भएको छ। तपाईँले पनि मजाको फ्री स्टाइलको कहिलेकाहीँ सबै खाले कन्टेन्टमा बनाउनु हुँदो रहेछ उहाँले चाहिँ। उहाँलाई चाहिँ च्यानल ग्रो अपको लागि विस गर्दछु। त्यस्तै साई भ्लग भन्ने हुनुहुन्छ, उहाँलाई पनि ग्रो अपको लागि विस गर्दछु। अनि अर्को कोही?
रेगुलर हजुरहरूले कमेन्ट गर्नुहुन्छ, त्यही भएर हामीलाई त्यो नामहरू दिमागमा ठक्क हुन्छ। नराम्रो भन्न खोजेको होइन, एक दुईजना हुनुहुन्छ टक्क आउनुहुन्छ, त्यो नामै दिमागमा हुँदैन। त्यो एकजना भाइ हुनुहुन्थ्यो, हामी गोर्खालीहरू एकअर्कालाई मिलेर सपोर्ट गरौँ, गर्नुपर्छ भन्नुभएको थियो, नामै कता हो कता, अब कहाँ खोज्ने कहाँ खोज्ने, त्यो त्यति भनेको चाहिँ याद छ है। माफ पाउँ है हजुर। अब धेरै पहिला हो, एउटा कि दुईटा चोटि,
धेरै पहिला हो त्यो भाइले, दुईचोटि त्यसरी होइन, त्यसरी धेरैजना आउनु भएको थियो उहाँहरू। अनि आउनु भएपछि अब रेगुलर कमेन्ट छोड्नुभयो भने चाहिँ हामीले पनि याद गर्न भ्याउँदो रहेछ, अनि छोड्नु भएन भने फेरि हामीलाई थाहै नहुँदो रहेछ, त्यति याद गर्न नभ्याउने रहेछ। अनि अब अरूभन्दा पनि हामीलाई त अब कति भ्लगर यहाँ हुनुहुन्छ, कति हुनुहुँदो रहेछ कि उहाँहरूले चाहिँ म भ्लगर हो नभन्नु हुँदो रहेछ, तर एटेन्डेन्स जनाइराख्नु हुँदो रहेछ। तपाईँहरूलाई सबैलाई जति पनि भ्लगरहरू हुनुहुन्छ, हामी पनि त्यही हौँ, तपाईँहरू पनि त्यही हुनुहुन्छ, हामी सबैको प्लेटफर्म एउटै हो होइन। हामी त अब ग्रो हुनुपर्ने एकदमै हामीलाई त हुनु पऱ्यो, तपाईँहरूलाई पनि एकदम धेरैभन्दा धेरै ग्रो हुनुहोस् भन्दै।
हौ।
जान्विका भ्लग GTK होइन, उहाँ चाहिँ एकदमै सङ्घर्ष गरेर भर्खर भर्खर नै युट्युबमा आएको छु भनेर भन्नुभएको छ।
लुजा।
उहाँलाई चाहिँ फ्यामिलीले पहिला चाहिँ धेरै पहिलादेखि सुरु गर्छु भन्दा पनि सपोर्ट नगर्नु भएको, अहिले चाहिँ फ्यामिलीले ओके भनेर बल्ल सपोर्ट गर्नुभएर चाहिँ सङ्घर्ष परेछ उहाँलाई चाहिँ सुरुवातमै।
फ्यामिलीसँगको सङ्घर्ष पर्यो उहाँलाई।
त्यसपछि उहाँले चाहिँ यही 2024को स्टार्टिङबाट भर्खरै स्टार्ट गर्नुभएको यो युट्युबमा 64-65वटा भिडियोसम्म हाल्न भ्याउनु भएको छ। मैले उहाँको भिडियोहरू हेरेँ, अलिकति र टाइपको मजाको फ्री स्टाइलको हुँदो रहेछ, मलाई चाहिँ मन पर्यो। तपाईँहरूले पनि उहाँलाई साथ सपोर्ट गरिदिनु होला। उहाँले भन्नुहुन्थ्यो हामी सानो युट्युबरलाई एक भ्यू पनि एकदम महत्त्वपूर्ण हुन्छ, हामीलाई एक लाइक, एउटा कमेन्ट अथवा ठुलो च्यानलको एउटा सानो सपोर्टले धेरै सहयोग हुनसक्छ भन्नुहुन्थ्यो। अब हामी त त्यस्तो ठुलो च्यानल त नबनाउँ, हाम्रो त्यस्तो इम्पोर्टेन्ट योगदान हामीले दिन सकौँला भन्ने त लाग्दैन, तर तपाईँको ग्रो होस् भन्ने हामी चाहिँ विस गर्दछौँ है त।
हामी चाहिँ धेरै विस गर्दछौँ
है। हस्, तपाईँ बहिनी एकदम यङ पनि हुनुहुन्छ, अलिकति युट्युबमा त्यत्रो परिवारसँग सङ्घर्ष गरेर आउनुभएको, पक्कै अगाडि बढ्नुहुन्छ, कन्फिडेन्ट राम्रो छ तपाईँको।
सम्पूर्णमा all the best, हामी एकदम खुसी छौँ, हजुरहरूलाई हाम्रो साथ सपोर्ट सधैँ रहनेछ।
all the best. रहिरहनेछ। शर्मिला भ्लग, तपाईँले हामीलाई रेगुलर एटेन्डेन्स जनाइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, हामीलाई हेरिदिनु भएको छ। तपाईँ च्यानल आफै चलाउनु भएर पनि होला कि के होला कि हामीलाई माया यति धेरै दिनुभएको होइन। तपाईँको पनि ग्रो अपको लागि धेरै विस गर्दछु। तपाईँको यो फ्री स्टाइलै भनौँ, लगभग तपाईँले जे भेट्नुहुन्छ त्यही कन्टेन्टमा बनाइदिनु हुँदो रहेछ। त्यसको लागि तपाईँलाई चाहिँ एकदमै धेरैभन्दा धेरै ग्रोको लागि विस गर्दछौँ। जनाको नाम मैले अटाउन सकिनँ होला अथवा छुट्न गयो होला अथवा तपाईँहरूले नभन्नु, तपाईँहरूले एटेन्डेन्स जनाइ नराख्नु भएकोले मैले नोट गर्न सकिनँ होला अथवा तपाईँहरूले हेरी मात्र राख्नु भएको छ, भ्लगरहरू हुनुहुन्छ तपाईँहरू भन्यो भने तपाईँहरू सबैलाई मेरो चाहिँ बेस्ट विसेस। आखिरमा हामी सबै एउटै प्लेटफर्ममा बसेपछि कन्टेन्ट अलग अलग होला, तर हामीलाई चाहिने ठाउँ प्लेटफर्म यो हो भनेपछि चाहिँ हामी सबै सँगै जानुपर्छ। अब आगामी दिनमा चाहिँ तपाईँहरूले दिनुभएको यो एटेन्डेन्स मायाहरू, तपाईँले दिनुभएको सल्लाह सुझाव चाहिँ हामी सधैँ मनमा राख्छौँ भन्दै आजको यो thanks giving कार्यक्रम भनौँ न है,
त्यही भन्दाखेरि
पे ब्याक भन्ने पनि हुन्छ, thanks giving भन्ने पनि हुन्छ। हामीले चाहिँ यो चाहिँ अब समय मिल्दै जाँदाखेरि पालै पिलो अस्ति हामीले हामीलाई रेगुलर माया गर्नुहुनेहरूलाई, गर्नुहुने हाम्रो परिवारै भनौँ न, उहाँहरूलाई चाहिँ सकेसम्म सम्झिने प्रयास गऱ्यौँ। केही छुट्नु भएको छ एकदमै सम्झिनुपर्ने उहाँहरूलाई छुट्नु भएकोहरूलाई चाहिँ हामी फेरि आगामी कुनै दिन एउटा एपिसोडमा सम्झिनेछौँ भन्दै आज तपाईँहरू भ्लगरहरू जति पनि हुनुहुन्छ, हामीले चिने नचिनेको, हामीसँग एटेन्डेन्स हुनुभएको नहुनुभएको, तर हाम्रो यो परिवारलाई माया गर्नुहुने तपाईँहरू सम्पूर्णको ग्रो अपको विस गर्दै हामी तिनजना परिवार, ठुले परिवार, ठुले ठुली अनि हाम्रो सानो बाबु चाहिँ गोलु जे भन्नुहुन्छ, हामी तिनैजनाबाट तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्दै आज चाहिँ बिदा हुन चाहन्छौँ।
पुक्कु साँच्ची
तपाईँहरूको भ्लगमा भेटौँला, हाम्रो भ्लगमा भेटौँला।
बाबुले बाई बाई गरिसक्यो हेर न।
बाई बाई, धेरै माया, नमस्ते या हजुर,
नमस्ते, धेरै धेरै माया, किप ग्रोइङ। माया बाँड्यो भने माया अवश्य बढ्नेछ। हस् त हजुर, हजुरहरूको दिन शुभ रहोस्। फेरि हामी भेट्ने बाचाको सहित बिदा हुन्छौँ।
Bye bye, धेरै माया छोरा, बाई बाई खै, बाई बाई खै, बिचरा भर्खरै उठेर आएछ।
by by, धेरै माया, बाई बाई साँच्ची, बाई बाई, बाई बाई, बाई बाई।